दर्शकवृन्द, अहिले भने हामी रहेको छौँ निरपानी बाहुनटोलामा, जहाँ हिजो मात्रै हामीले लगभग 24 घन्टा अगाडि एउटा युवती हराएको सूचना भनेर हामीले लगाएका थियौँ। 24 घन्टा बित्दा नबित्दा नै तपाईँहरूको सहयोगले, तपाईँहरूको सेयरको कारणले नै आज हाम्रो बहिनीलाई भेट्न सफल बनेका छौँ। र बहिनी जो 7 तारिकदेखि हराएकी थिए, ऊ बहिनी भने चाहिँ अहिले सकुशल आफ्नो घर परिवार कहाँ रहेका छन्, आइसकेका छन् र उहाँसँग हामी बात गर्नेछौँ। यो 7 तारिकदेखिको लिएर हिजो 11 तारिक, 10-11 तारिकसम्म चाहिँ उहाँ कस्तो, कहाँ रहेको थियो, त्यो हामी जान्ने प्रयास गर्नेछौँ। अच्छा बहिनी, तिमी घरदेखिको 7 तारिक कम्प्युटरको लागि निक्लेको थियौ, होइन?
हजुर।
त्यहाँदेखिको चाहिँ कम्प्युटर क्लासबाट चाहिँ हामीले पनि जानकारी पाएअनुसार चाहिँ रुँदै यहाँदेखिको निक्ल्यो भनेर भनियो। एक्चुअलमा के भएको थियो? किन तिमी यत्रो दिन है घरदेखिको बाहिर बस्यौ, कन्ट्याक्टमा नरही नै? तिम्रो त्यो बिचमा चाहिँ तिम्रो होइन हस्बेन्ड पनि बेङ्गलोर हो कि कहाँबाट काम गर्दै गरेको जग्गाबाट अत्तालिएर आउनु पर्यो। हिजो हामीले तिम्रो आमा र हस्बेन्डसँग पनि जुन चाहिँ भिडियो बनाएको थियौँ है, त्यसमा पनि उहाँले बताउनु भयो। के चाहिँ भएको थियो, त्यो अलिकति जानकारी गराऊ। यत्रो दिनसम्म कहाँ थियौ?
म अलिकति हस्बेन्डसँग अलिकति डिस्टर्ब परेको थियो मेरो। अनि कम्प्युटर क्लासमा यत्तिकै उयो फोन गर्दाखेरि मलाई त्यहाँबाट निक्लेर जा भन्नुभयो। अन्त त्यतिकै अब बाहिर निक्लेँ, म आधी घन्टा जस्तो त्यहीँ बसिरहेको थिएँ। अनि सरहरूले पनि देख्नु भएको थियो, सबैले देख्थ्यो, म त्यहाँ रुँदै निक्लेको सबैले देख्नुहुन्थ्यो, रुँदै निक्लेको। अन्त मलाई पुरा फोन गरिरहनु भएको थियो। अनि बेसी फोन गर्नुभयो भनेर चाहिँ अब रिसमै थिएँ, अब माइन्ड डाइभर्ट भइरहेको थियो। अनि बेसी फोन गर्नुभयो भनेर मैले फोनै स्विच अफ गरेको थिएँ। अनि म त्यहाँ के भन्छ कम्प्युटर क्लासबाट म फोन आएर चाहिँ म त्यो नगर भन्दाखेरि अब मैले रिस उठेको थिएँ कि अब राम्रै गरिरहेको थिएँ होइन, राम्रै घरमा केही नभइकन यतिकै गएको थियो। अन्त उहाँ गएर अलिकति फोन गर्दाखेरि डिस्कस पऱ्यो। अनि त्यहाँदेखि म रुँदै रुँदै निक्लेको थिएँ। त्यहाँदेखिको नक्सलबारी गएर एकछिन यताउता बसेर फेरि घर जाऊँ कि यस्तो पनि सोचेँ, फेरि होस् जाँदिनँ अब के गर्नु जानु यस्तो खालको लाग्यो। अनि त्यहाँदेखिको म सिलगढी गएँ। अनि सिलगढीमा गएर एउटा साथीको एड्रेस मलाई थाहा थियो। उता गाउँतिर पर्छ, बगान साइडमा पर्छ। अनि त्यही उसकोमै म पुरा गएँ। म राति नै पुगेको थिएँ उसकोमा, बिहानै त पुगेको थिइनँ। त्यो यताउता अब हल्लिँदै यतिकै के के सोच्दै त्यो जाँदाखेरि अब मन चेन्जै भएन क्या, घर आउँछु भन्ने नै लागेन। अनि म त्यो गएँ साथीहरूकोमा बसेँ, अनि त्यो साथीहरूकोमै बसेर म आएको।
को साथी? साथीको नाम चाहिँ?
अलिसा टोप्पो।
अलिसा टोप्पो। कहाँको ऊ चाहिँ?
उसको अब उता डाइना साइडको।
डाइना साइड भनेपछि डुवर्सको?
डुवर्स होइन।
अनि डाइना भनेपछि त डाइना नदी त डुवर्समा छ, बाँदरहाट अगाडि।
त्यही साइड हो।
अनि मतलब तिमी सिलगढी दिन चाहिँ त्यहाँ पुग्यौ?
हजुर।
डुवर्स गयौ तिमी?
हजुर।
अच्छा, उसँग चाहिँ पहिल्यै दिनको चिनाजानो थियो, जो सलिना टोप्पो के भन्यो नाम?
ऊ पहिले चिनाजाना थियो यतिकै।
कसरी, मतलब कसरी चिनाजानो थियो उसँग चाहिँ?
साथी हो, त्यतिकै चिनाजाना।
मतलब फेसबुकहरूबाट?
हजुर।
अच्छा, त्यहाँदेखिको चाहिँ फोन गरेर गयौ तिमी त्यहाँ चाहिँ?
होइन, फोन नगरी गएको।
नगरी गएको?
हजुर। त्यो उयसमा पुगेर, आधी उयसमा पुगेर उसलाई मेरो उसको नम्बर थियो। अनि अरूकोबाट फोन गरेँ, मेरो फोनमा चार्ज पनि थिएन नि त, मैले चार्ज यहाँ घरमै छोडेँ। म खास गरी घरबाट निक्लिन्छु भन्ने यस्तो तरिकाले म गएको पनि होइन, होइन। अब त्यतिकै माइन्ड डाइभर्ट भएर मेरो मन चेन्ज भएर चाहिँ अब म गएको।
अनि सलिना टोप्पोकोमा चाहिँ तिमी गयौ?
हजुर।
भनेपछि के ट्रेनमा गयौ कि बसमा?
बसमा।
बसमा गयौ।
हजुर।
अनि के त्यहाँ त्यत्रो दिन भनेपछि 7 तारिक तिमी पुग्यौ?
उसलाई भनेको होइन कि म घरबाट निक्लेर आएको, यस्तो मैले के भनेको होइन। उसकोमा यतिकै म टाइम स्पेन्ड गरिरहेको थिएँ। उसले भने एक दुई अब बस्छ भने एक दुई हप्ता बसेर जाऊ यताउता मलाई भन्यो।
पहिला पनि गएको थियौ सलिना बहिनीकोमा?
पहिला गएको थिइनँ।
मतलब फर्स्ट टाइम हो। उसले अन्त क्वेसन्सहरू गरेन तिमी त, किन भन्दाखेरि अब बिहा गरेको भनेर त तिमीलाई उसलाई थाहा छ।
हजुर।
होइन, के यस्तो झगडा परेर आएको उसले प्रश्न गरेन, उसको परिवारले, आमा बाउले त्यस्तो केही सोधेन तिमीलाई?
त्यस्तो सोध्नु भएन।
अनि त्यो बिचमा चाहिँ तिमी कतै घुम्नु गएको उसँग, त्यहीँ नै मतलब घरमै नै बसी बस्यौ?
त्यो गाउँतिर निक्लेँ, दोकानहरू गएँ, ग्राउन्डहरूतिर गएँ।
त्यो बिचमा लागेन तिमीलाई अन्त घर फर्किनुपर्छ बुढासँग?
लागेको थियो।
अनि?
घर फर्किनु त लागेको थियो, फेरि अब थाहा छैन के भयो मलाई।
फोन चाहिँ किन त्यत्रो जेलसम्म किन स्विच अफ गरेर राख्यो? लु, त्यतिखेर त रिस उठेको थियो अरे तिमीलाई।
चार्जर मिल्दैन थियो नि त, अनि उसको फोन अलग्गै थियो, चार्जर अलग्गै
होइन, अहिलेको टाइममा त चार्जर त के फोन सबैकोमा हुन्छ, चार्जर
फोन सबैकोमा चार्जर मिलेन, मसँग मिलेन नि त।
कसै न कसैकोमा त हुन्छ नि त।
अब त्यो गाउँभरि कहाँ खोजिरहनु चार्जर अन्त।
भनेपछि तिमीलाई कसैले त्यसरी, कसैले म्यानिपुलेट त गरेको होइन नि तिमीलाई?
मेटरले चाहिँ त्यस्तो के गरेर कसै उ गरेर म आएको होइन। म त्यस्तो गरेको भए त म कसरी आउँथेँ होला र आज अन्त, होइन?
होइन, एउटा डर पनि त हुन्छ, जब मिडियामा तिम्रो कुरा आयो त्यतिखेर डर पनि त हुन्छ।
त्यो गल्ती नै गरेको छैन, डर किन आउने?
होइन, यत्रो दिन त तिमी बस्यौ नि त, त्यो त गल्ती नै हो नि त ठुलो, किनभने तिम्रो कारणले गर्दाखेरि तिम्रो त्यत्रो टाढो काम गर्दै गरेको बुढा अत्तालिएर आयो, ए, अस्ति दिन खाना खाएको छैन भने मिडियामै भनेको, हाम्रै अगाडि भनेको, आमाले त्यसरी खाना खाएको छैन, त्यो त गल्ती हो नि त ठुलो कुरो, होइन? अब चाहिँ तिमीलाई के लाग्छ कि तिमी यसरी आयौ, तिमीले गल्ती गरेको छुइनौ जस्तो लाग्दैछ अझै पनि?
त्यस्तो त लाग्दैन, त्यस्तो कसैलाई पनि लाग्दैन नि, गल्ती गरेको छु।
गल्ती गरेको छु, अब चाहिँ भयो, अति भयो, अब बाहिर बस्नु हुँदैन, अब घर फर्किनु जे हुन्छ हुन्छ भनेर घर फर्केर आएको म।
अच्छा, सलिना टोप्पो बहिनीलाई चाहिँ हामीले कन्ट्याक्ट गऱ्यौँ या तिम्रो नम्बर छ उसको?
मेरो नम्बर छैन।
यदि तिमीले मतलब लानु सक्छौ, यानि कि तिम्रो हस्बेन्डलाई या त कसैलाई लानु सक्छौ?
म मेरो बुढालाई लानु सक्छु, मेरो दादाहरूलाई लानु सक्छु, त्यस्तो केही छैन, लानु सक्छु।
लानु सक्छ है। डाइनाको भनेपछि डाइना नदी त्यहाँ रेड ब्याङ्कहरू भन्ने जग्गा छ,
हजुर, त्यसो त मलाई थाहा भएन, त्यो फर्स्ट टाइम गएर होला मैले।
फर्स्ट टाइम गएर।
आज ब्याङ्कमा पैसा निकालेको थिएँ।
अच्छा, भनेपछि तिमी चाहिँ त्यत्रो दिन चाहिँ त्यहीँ उयो गऱ्यौ, त्यस्तो कतै गएनौ?
होइन, त्यस्तो कतै गइनँ।
त्यस्तो किन भन्दाखेरि ठिक छ, यत्रो दिन त तिमी अब त्यसरी त्यहाँ बसेछौ है।
हजुर
अब तिम्रो हस्बेन्ड पनि धेरै चिन्तित थियो, आमा परिवार त सबै चिन्तित हुन्छ नै हुन्छ है। तिम्रो हस्बेन्डलाई के मेसेज दिन चाहन्छौ? बादमा हामी उहाँसँग त बात गर्ने नै छौँ है, के मेसेज दिन चाहन्छौ यो भिडियोद्वारा?
हजुर, हल्का डिस्कस गरेर मैले त्यस्तो नगर्नु पर्थ्यो, मैले त्यस्तो गरेँ, त्यसको लागि I'm very sorry होइन, मलाई माफ गरिदिनु, त्यही भन्न चाहन्छु।
अब के मतलब हस्बेन्डसँग बात गरेर तिमी फेरि उहाँसँग उसँग फेरि अब घर जान्छौ?
मैले अघि कल गरेको थिएँ, म आउँदाखेरि म आउँदैछु भनेर मैले कल गरेको थिएँ, हुन्छ आऊ भन्नु, हुन्छ आऊ भन्नुभयो, त्यति नै।
के भन्यो उसले, के भन्यो? अन्य जति पनि जो अब तिम्रो जस्तै होइन उमेरको जति पनि बहिनीहरू छ, दिदी बहिनीहरू छ, यस्तै तिम्रो जस्तै सोच आएर कतिजना त होइन कहाँ कहाँ टाढो टाढो जान्छन् र साथमा फसिन्छ पनि होइन, उनीहरूलाई के मेसेज दिन चाहन्छौ?
म भन्छु हजुर गए पनि जानु, तर घरमा कन्ट्याक्ट गरेर जानु, मेरो जस्तो रिस्क गरेर चाहिँ नजानु, त्यही भन्नु। मैले गर्नु पर्थ्यो, मैले गरिनँ, तर कन्ट्याक्ट मेरो त प्लस चार्जर पनि थिएन मसँग, मेरो फोनमा चार्ज पनि थिएन होइन। अनि अब अरूकोबाट चार्जर लिएर घरमा अब साथी बस्नु आएको साथीले कसरी अब चार्जर नल्याउँदैन, त्यस्तो मान्छेले उयो गर्छ नि त। अनि अब त्यस्तो केही डाउट नलागोस् भनेर चाहिँ मैले कसैको मागिनँ पनि। मलाई फेरि एकदम मलाई कसैलाई माग्नु मन पनि पर्दैन। त्यही अब घर जाँदाखेरि या फेरि फोन दोकानतिर, आज त मैले आउँदाखेरि फोन दोकानमा चार्ज गरिकन म सिधा घरमा आएको।
अब तिमीलाई हामीले जसरी तिम्रो खबर हामीले हाल्यौँ होइन, त्यहाँदेखिको बादमा धेरै मानिसहरू हाम्रो जति पनि दर्शकहरू उहाँ पनि चिन्तित हुनुहुन्थ्यो, निरपानीको जतिले पनि थियो उहाँहरूले पनि सेयर गरिदियो है।
हजुर,
र किन भन्दाखेरि आफ्नो गाउँको बहिनी नानी हराउँदाखेरि त धेरै टेन्सन हुन्छ है। उहाँहरूले सेयर गरेर जो चिन्ता गरेर तिम्रो जसले चाहिँ तिमीलाई माया गर्यो, जसको कारण उनीहरूले सेयर गर्यो, उनीहरूलाई के भन्न चाहन्छौ?
टेन्सन नगर्नु, म घर आइपुगेँ, यति नै भन्छु।
हुन्छ, भन।
सबैजनालाई धन्यवाद गर्न चाहन्छु, यहाँदेखि हजुरहरूले गर्दाखेरि म घरमा आइपुगेँ, म यस्तो राम्ररी आइपुगेँ, यही भन्न चाहन्छु।